सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
र अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसै भन्दाखेरि अहिले पनि यहाँ केही केही प्ले कार्डमा नारी दिवस देखेँ, केही साथीहरूले नारी दिवस सफल पारौँ भन्दै आएका नाराहरू पनि सुन्ने अवसर प्राप्त भयो। अझै पनि हामी 114औं वर्षसम्म अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदै गर्दा यो दिवस के हो भन्ने विषयकै बारेमा अझै स्पष्ट हुन सकिराखेका छैनौँ। मैले अब इतिहास खोतल्दाखेरि धेरै लामो छ। अब जर्मनमा जन्मेकी एउटा चेली जसको नाम क्लारा जेटकिन भनेर तपाईँ हामीले सुनि नै राखेका छौँ। उहाँले समाजमा रहेका विभिन्न किसिमका विभेदहरूको बारेमा कहीँ न कहीँबाट कसै न कसैले त आवाज उठाउनुपर्छ। उहाँले पढ्दै गर्दाखेरि उच्च शिक्षा हासिल गर्न नसकेका कारणले गर्दाखेरि जर्मन जस्तो ठाउँमा चाहिँ हामीले पढ्न पाउनुपर्छ, उच्च शिक्षा हासिल गर्न पाउनुपर्छ भन्ने हिसाबले त्यहाँबाट एउटा आवाज उठ्दै गर्दा विभिन्न मुलुकमा विभिन्न समयमा, यद्यपि समाजवादी मुलुक भनेर भनिन्छ अमेरिका, अस्ट्रेलिया लगायतका युरोप कन्ट्रीहरू, अन्य मुलुकहरूमा त्यहाँ पनि महिला अधिकारका निम्ति महिलालाई एउटा दासको रूपमा नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा समेत महिलालाई एउटा दासको रूपमा गणना गरिन्थ्यो। महिला भनेको नागरिकै हो, मान्छे हो र उसको पनि एउटा मुटु छ र भन्ने जस्तो किसिमको एउटा स्वाभिमानसँग त्यो किसिमको सम्मान गरिन्थेन। त्यो भएको कारणले गर्दाखेरि त्यति बेला विश्वभरका विभिन्न समयमा अब तिथिमिति सहित गर्दा लामो हुने भएको कारणले गर्दा म फेरि पनि तपाईँहरूको इच्छा चाहना रह्यो भने अरू कार्यक्रममा अलिकति लामै समय लिएर पनि म तपाईँहरूसँग आउन सक्छु। त्यो हिसाबमा हामी छलफल गरौँला। यस्ता किसिमका इतिहासहरू, आन्दोलनहरूको बारेमा हामी जान्न सकेनौँ भने अब हामी के का लागि समाजमा एउटा समाजसेवी भएर लाग्ने भन्ने हिसाबमा पछिल्लो समयमा अलिकति किन लाग्ने राजनीति दलमा, किन लाग्ने सङ्घ संस्थामा भन्ने गुनासाहरू पनि सुन्ने गरेका छन्। त्यसको महत्त्व नबुझेको कारणले ती गुनासाहरू आउन थालेका छन्। यसलाई पक्कै पनि बुझ्नुपर्छ भन्ने म आफूले महसुस गरेको छु। र त्यति बेला थुप्रै मुद्दाहरू उठेका थिए। 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनका कुरा थिए। विद्यालयमा छोरीले पनि पढ्न पाउनुपर्छ भन्ने कुराहरू थियो। त्यो मात्रै होइन, महिलाहरूले पनि पढ्न पाउनुपर्छ भन्ने विषयका कुराहरू उठेका थिए। अनि त्यस सँगसँगै महिलाहरू पनि विभिन्न देशमा आफ्नो आफ्नो देशको नागरिक बन्नु पाउनुपर्छ भन्ने कुराहरू थियो। र नागरिक बन्ने जुन देशमा जुन महिलाले नागरिकता प्राप्त गर्नु, नागरिकता प्राप्त गरिसके पश्चात चुन्ने र चुनिने अधिकार समेत प्राप्त गर्नुपर्छ भन्ने कुराहरू पनि थिए। र ठ्याक्कै आजभन्दा 114 वर्ष अगाडि आन्दोलनको हिसाबले विभिन्न समयमा त्योभन्दा अगाडि धेरै कुराहरू उठ्ने गरेका थिए, मागहरू उठेका थिए। यद्यपि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हामी किन त्यसको महत्त्व अझै पनि किन बुझेका छैनौँ मलाई थाहा छैन, तर हामी पक्कै पनि यो समाजमा त्यो किसिममा जान्ने बुझ्ने चासो राख्ने पनि गरेनौँ। हाम्रा अगुवाहरूले पनि त्यो बुझाउनु भएन कि भन्ने लाग्छ मलाई। र त्यति बेला विश्वभरका श्रमिक महिलाहरूले जसले कारखानामा अथवा कुनै खेतबारीमा कहीँ काम गरे, अब अलिकति श्रमिकको परिभाषा पनि हामीलाई थाहा छैन, धेरैलाई थाहा छैन, अहिले त बुझ्न पनि थाल्नु भएको छ। जसले काम गरे बापत उसले नगद वा जिन्सी ज्याला लिन्छ, त्यो व्यक्ति श्रमिक हो भन्ने हिसाबले परिभाषा गरेको छ। त्यो मात्रै होइन, ज्यालाजीवी मात्रै होइन, अहिले स्वरोजगार श्रमिकहरू पनि छौँ हामी। हामी आफ्नो काम आफै गर्छौँ र आफ्नो रोजीरोटी चलाएका छौँ, त्यो पनि एउटा श्रम हो। त्यो भएकै कारणले अहिले पछिल्लो समयमा घरभित्रको कामको पनि श्रमको मूल्याङ्कन हुनुपर्छ भन्ने कुराहरू पनि उठ्न थालेको छ। र त्यो अधिकार नेपाली महिलाहरूले मातृत्व संरक्षणसँग जोडिएका कुराहरू, महिलाहरू सुत्केरी हुन्छन्, बच्चा जन्माउँछ, महिनावारी हुन्छ भन्ने बहानामा समेत काम गर्न दिइँदैनथ्यो, ज्याला दिइँदैनथ्यो। त्यो अवस्थामा हामी जहाँ जहाँ महिलाहरू काममा जोडिनु भएको छ, विश्वभरका महिलाहरूले अधिकार प्राप्त गरेको दिन समान कामको समान ज्यालाका कुरा, मातृत्व सुरक्षाका कुराहरू, महिला सुत्केरी भइसकेपछि सुत्केरी बिदा दिने कुराहरू, अनि त्यसपछि आएर महिलाहरूलाई बिदा त भयो नै, काम गर्ने कार्यस्थलमा पनि त्यो सानो बच्चा भएको महिलाहरूलाई चाहिँ दुध खुवाउने समय छुट्याउने कुरा, खाजा नास्ताको समय छुट्याउने कुराहरू समेतका कुराहरू त्यसमा जोडिएका थिए। त्यति मात्रै होइन, त्यति बेला तत्कालीन अवस्थामा जर्मनमै युरोपमा के थियो भने काममा नेपालमा पनि धेरै लामो समयसम्म जिन्सीमा चाहिँ ज्याला दिने चलन थियो। तपाईँ हामीलाई थाहा छ कि छैन, तर धेरै अग्रज साथीहरू पनि यहाँ हुनुहुन्छ, आमाहरू पनि हुनुहुन्छ, दिदीबहिनीहरू पनि हुनुहुन्छ। म आफूले पनि मैले थाहा पाउँदाखेरि कतिपय ठाउँमा काम गर्न, खेतबारीमा काम गर्न गयो अथवा कसैकोमा काम गर्न गयो भने गहुँमा, चामलमा, केही केही आलुमा अथवा खुर्सानीमा, अहिले पनि बर्दियातिर जाने भने अहिले पनि त्यो खुर्सानीहरूमा दिनभरि काम गर्दा 2 किलो खुर्सानी दिएर पठाउने चलन पनि यता कता पाइन्छ। त्यो भएको कारणले गर्दा नगदमा, जिन्सीमा होइन, हामीलाई नगदमा चाहिँ पारिश्रमिक चाहिन्छ भनेर आवाज उठेको थियो। र जसको कारणले अब जिन्सीमा दिँदा पाउरोटी दिइन्थ्यो काम गर्न जाँदा, त्यो पाउरोटीले सम्पूर्ण घरको खर्च व्यवस्थापन त हुँदैन थियो, त्यही खाजाको निम्ति दिएको पैसा त्यही खर्च हुन्थ्यो। अनि त्यसपछि आएर घर परिवार जोडिएको छ, एउटा श्रमिकसँग त थुप्रै परिवार जोडिएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब हामीलाई जिन्सीमा होइन नगदमा चाहिन्छ भन्ने हिसाबले आवाज उठ्यो। त्यस सँगसँगै नगदमा पनि उचित मूल्य चाहियो। कम्तीमा साँझ बिहानको हातमुख जोड्ने, जोगो गर्ने र त्यो परिवारलाई पाल्ने, पालन पोषण गर्ने सहितको त्यो ज्याला चाहियो भनेर त्यो आवाज उठ्दै गर्दा, आन्दोलित हुँदै गर्दा त्यो सबै अधिकारहरू प्राप्त गरेको दिन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हो। विश्वभरका श्रमिक महिलाहरूले त्यो अधिकार पाएको कारणले गर्दाखेरि अनि 8 मार्चकै दिन त्यसलाई मनाउन थालियो विश्वभर। आज नेपालमा मात्रै होइन, अन्य मुलुकहरूमा विश्वभर अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 8 मार्चको दिन, अब अङ्ग्रेजी महिनाको हिसाबले 8 मार्च पर्छ, नेपाली महिनाको के अरे महिनाको हिसाबले फागुन महिनामा पर्छ। फागुन महिनामा कहिले 24 गते पर्छ, कहिले 25 गते पर्छ, त्यो तिथिको हिसाबले घटबड हुने मात्रै हो। त्यो भएको कारणले त्यसरी मनाउँदै आएको कुरा हो। र हामीले यसलाई अनि मैले अलिकति जोड्न चाहेँ र नारी दिवसै किन भन्यो त भन्दा अन्तर्राष्ट्रिय क्षेत्रले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेर घोषणा गर्यो, त्यो हिसाबले मनाउन थाल्यो। तर तत्कालीन अवस्थामा राणा शासन को व्यवस्थामा, पञ्चायत व्यवस्थामा के भयो त भन्दा जहाँनिर राणा शासकहरूले महिलाहरू श्रमिक महिलाहरू भनेर त्यो हिसाबले महिलाहरूलाई अधिकार दिन रुचाउँदैनथे। तपाईँ हामीले इतिहास त पढेका छौँ, राम्रो काम गर्न लगाउने होइन, मूर्ति बनाउन लगाउने, हात काटिदिने, राम्रो कला एउटा बनाइसकेपछि हात काटिदिने, राम्रो बोल्ने मान्छेको जिब्रो काटिदिने लगायतका इतिहास त हामी पढ्ने सुन्ने गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि अनि श्रमिक महिला भनेर उहाँहरूले श्रमिक महिलाहरूलाई अधिकार दिन चाहँदैनथे र निश्चित समयमा अन्तर्राष्ट्रिय क्षेत्रले घोषणा गरेको कारणले गर्दा, आइएलओ अभिसन्धिमा त्यो उल्लेख भएको कारणले गर्दा, विभिन्न सन्धि महासन्धिमा ती घोषणा भएको कारणले गर्दा, समावेश भएको कारणले गर्दा नीतिगत रूपमा विदेशको कानुन पनि मान्न पर्ने हुन्छ। किन भन्दा आइएलओ अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सदस्य त नेपाल पनि हो। अनि तत्कालीन अवस्थामा चाहिँ नारी दिवस भनेर राणा शासन राज परिवारको खानदानले मात्रै मनाउने भएको कारणले गर्दा नारी दिवस भन्यो। अहिले हामीले त्यसैको चाहिँ फलो गर्दै आएका छौँ। अहिले मुलुकमा विभिन्न किसिमका आन्दोलनहरू भए, विभिन्न किसिमका परिवर्तनहरू हुँदै गर्दा आजसम्म आउँदा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र अहिले पनि हामी नारी दिवस भन्छौँ, श्रमिक महिला दिवस भन्न रुचाउँदैनौँ कि जान्दैनौँ कि सक्दैनौँ मलाई थाहा छैन। त्यो भएको कारणले गर्दा हामीले श्रमको सम्मान गर्न सक्नुपर्छ भन्ने कुरा आजको यो 114औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसले पक्कै पनि सबै साथीहरूलाई त्यो सन्देश दिन सकोस्। मैले सबै साथीहरूलाई त्यो शुभकामना दिन चाहन्छु कि मैले यो किन भन्दैछु भने अहिले पनि हामी अहिले जति साथीहरू आउनुभएको छ हामी ग्रामीण क्षेत्रमा काम गर्ने महिलाहरू छौँ। यद्यपि हामी आफूलाई श्रमिक भन्छौँ कि भन्दैनौँ थाहा छैन, तर म आफू एउटा श्रमिक हो। गोमा आचार्य हिजो बुटोल उपमहानगरपालिकाको उपप्रमुख भए तापनि गोमा आचार्य श्रमिक हो। किन भन्दा उसले काम नगरिकन उसको घरमा चुलो बल्दैन। त्यही हिसाबले तपाईँहरूले पनि आफूलाई मैले काम गर्छु, काम गरे बापत नै मैले घर परिवार सञ्चालन गरेछु भन्ने हिसाबले आफूलाई गर्व महसुस गर्नुहोस्। त्यति मात्रै होइन, कतिपय अहिले हाम्रो नेपाली चरित्र अथवा नेपाली समाजमा देखिएको विभेद के छ त भन्दा कामको प्रकृतिको आधारमा व्यक्तिलाई सम्बोधन गरिन्छ। त्यो त लेबर, त्यसलाई अलिकति अपमानित हिसाबले उस्तै बन्यो भने त्यो व्यक्तिलाई हाम्रो घरभित्र भान्साको त कुरै छोडिदिनु, टोयलेट समेत प्रयोग गर्न नदिएका घटनाहरू थुप्रै छन्।
त्यही श्रमिकले घर बनाउने श्रमिक जसले गगनचुम्बी महल बनाएको छ, एउटा श्रमिकले बनाएको छ, जसले घर बनायो, जसले इँटा बोक्यो, जसले बालुवा बोक्यो, गिटी चाल्यो, गिटी फोड्यो, त्यही व्यक्तिले त्यो घरमा प्रवेश पाउँदैन। त्यो विभेद हो कि होइन? कम्तीमा यो युगका हामी नागरिकहरूले त्यो महसुस गर्न सक्नुपर्छ, त्यसलाई हामी सम्मान गर्न सक्नुपर्छ। आज हामी एउटा कार्यालयमा गर्ने हो भने अलिकति कार्यालय सहयोगी, पछिल्लो समयमा कार्यालय सहयोगीसम्म अहिले कानुनले पनि त्यो व्यवस्था गरेको छ। हाम्रो चलन चल्तीको भाषा त्यो त पियोन हो भन्ने हिसाबले हामी सम्बोधन गर्छौँ। अथवा त्यो सफा गर्ने कुनै कार्यालयहरू सफा गर्ने व्यक्ति छ भने त्यो त सफाइको मजदुर हो, त्यो त सफाइको मजदुर हो, अलिकति नाक खुम्चाएर हामी त्यो किसिमको सम्बोधन गर्छौँ। मलाई तपाईँहरूले यहाँबाट उत्तर दिनुहोस् कि त्यो कार्यालयमा अन्त हामी टाढै नजाउँ, यही हामी वडा कार्यालय 8 नम्बर वार्डको वडा कार्यालयको परिसरभित्र अहिले हामीले यो कार्यक्रम सञ्चालन गर्दैछौँ। यहाँको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति को हो? वडा अध्यक्ष हो अथवा कार्यालय सहयोगी हो? को हो?
मैले त कार्यालय सहयोगी भन्छु।
कार्यालय सहयोगी। अरू साथीहरूको आवाज आएन।
उसले सफा गरिदिन्छ आएर बस्नु भएको।
आफ्नो आफ्नो ठाउँमा सबै उत्तिकै महत्त्वपूर्ण छ र सबैभन्दा बढी सम्मान त्यो कार्यालय सहयोगीलाई गर्न सिकौँ हामी। पहिला आएर त्यो ढोका खोलिदिने त्यही कार्यालय सहयोगी हो।
ढोका खोलिदिने, सफाइ गर्ने।
यहाँ यो कार्यालयभित्र बस्ने वडा सचिवदेखि कर्मचारी साथीहरू र वार्ड अध्यक्षहरू सबै बस्ने, त्यो कुर्सी मिलाइदिने, झ्याल ढोका मिलाइदिने, टेबल पुछिदिने पनि कार्यालय सहयोगी हो। त्यो काम हामीले गर्न सकेनौँ। म बुटोल उपमहानगरपालिकाको उपप्रमुख हुँदा ती सबै काम मैले गर्न सकिनँ। त्यो भएको कारणले दक्षता हरेक व्यक्तिमा छ। कामको प्रकृतिको आधारमा कुनै पनि व्यक्तिलाई अपमान नगरौँ। यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसले पक्कै पनि त्यो सन्देश आजबाट तपाईँ हामीले दिन सकौँ। त्यो कुरा सबैभन्दा पहिला म आफूले चाहिँ कार्यान्वयन गर्न सकौँ। त्यो हिसाबले हामी गयौँ। श्रमको सम्मान हुन्छ, सम्मानित श्रमजीवी वर्ग र समृद्ध जीवनका निम्ति समाजवाद भनेर अहिलेको नयाँ संविधानले समेत जुन समाजवादको परिकल्पना गरेको छ त्यही नै हो। विश्वका मुलुकहरूमा हेर्ने हो भने जहाँ उद्योग धन्दा कल कारखानाहरू बढी खुलेका छन्, जहाँ साँच्चै श्रमिकहरूको जीवनस्तर माथि उठेको छ, ती नै मुलुक विकसित भएका छन्। त्यो भएकै कारणले हामीले आफ्नो देशमा त्यो श्रमको सम्मान गर्न नसकेका कारणले, त्यो किसिमको रोजगारी दिन नसकेका कारणले आज तपाईँ हाम्रा भाइ छोरा छोरी सबै विदेश पलायन हुँदैछन्। +2 गर्न नभ्याउँदै +2 को रिजल्ट कुरेर त्यसपछि ती बच्चा आमाले अहिले पनि सानो छ बाबु भनेर कोखाइ कोखाइ गरेर खुवाउँदै गरेको बच्चा आज विदेश जाँदैछ। यो तपाईँ हाम्रो यो समाजले सिर्जित गरेको जुन असमानताको हिसाबका व्यवहारहरू छन्, जसको कारणले गर्दा कामको सम्मान हुँदैन। कामको सम्मान नभइसकेपछि त्यो व्यक्तिको समेत मर्यादा हुँदैन। मर्यादा नभइसकेपछि छिछि र दूर दूर हुनुभन्दा बरु विदेशमै गएर भाँडा धुन ठिक भन्ने हिसाबले आज ती युवा भाइ बहिनीहरू जो यो राष्ट्रका कर्मठ योद्धा, भोलिका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू बन्न लायक युवाहरू आज वैदेशिक रोजगारमा जाँदैछन्। र वैदेशिक रोजगारमा गइसकेपछि तपाईँ हामीले मेरो छोरो विदेश छ गर्वका साथ भन्छौँ, मेरो श्रीमान विदेश हुनुहुन्छ गर्वका साथ भन्छौँ। मलाई थाहा छैन आज पहाडका जमिन खण्डहर बनेका छन्, गाउँका बस्तीहरू बिस्तारै बिस्तारै चाहिँ त्यहाँ अलिकति के नपुगे के नपुगेको जस्तो छ, सबैलाई बजार बस्न मन लागेको छ। तर त्यो छोराले, त्यो श्रीमानले कति कमाएको छ, कसरी कमाएको छ, बचत गरेर त्यो पैसा सहित घर आउँछ कि आउँदैन त्यसको ग्यारेन्टी छैन। त्यहाँ विदेश गएर काम गर्दाको सम्मानित भयो, विदेश गयो छोरो भन्ने भयो, त्यही काम यहाँ छोराले गर्दाखेरि अपमानित भयो। त्यो किसिममा हामी यस्ता किसिमका विभेदहरूलाई अलिकति कसरी हामी समाधान गर्न सक्छौँ? एउटा व्यक्तिले भाषण गर्ने व्यक्तिले बोलेर मात्रै पुग्दैन। यो प्रत्येक नागरिकले, हामी अधिकारका कुरा गर्छौँ तर हामीले आफ्नो कर्तव्य बोध गरेका छौँ कि छैनौँ मलाई थाहा छैन। एउटा मन्त्री जातको हिसाबले जुनसुकै जातिको होस् हामी भान्सामा लान तयार हुन्छौँ, तर सामान्य नागरिक छ त्यसलाई घरभित्र पनि प्रवेश हुन दिँदैनौँ। त्यो भएको कारणले गर्दा यस्ता कुराहरूलाई हामी बुझ्न जरुरी छ। र मैले सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने आज विभेदको हिसाबले यस्तो उस्तो भन्ने कुरा भन्दा पनि आज जातीयतामा भन्दा बढी विभेद वर्गमा रहेको छ। मैले मेरो आफ्नो धारणा मैले त्यसरी व्यक्त गर्दै आएको छु। मैले साँच्चै नढाँटेर भन्यो भने एउटा धनी ब्राह्मणले गरिब ब्राह्मणलाई शोषण गरेको छ। तपाईँ हामीले आफ्नै घरभित्र आफ्नै समाजमा कल्पना गरौँ, एउटा धनी दलितले गरिब दलितलाई शोषण गरेको छ, उसलाई हेर्ने नजरै फरक हुन्छ। त्यहाँ दलित जातिमा विभेद भन्दा पनि वर्गमा विभेद भएको छ, हुने खाने र हुँदा खानेहरूमा विभेद भएको छ। महिलाहरूमै कुरा गर्ने हो भने पनि एउटा धनी महिलाले गरिब महिलालाई शोषण गरेको छ, हो कि होइन? आफ्नो हैसियत मिल्ने साथी छ, त्यही साथीहरू हामी खोज्दै हिँड्छौँ। तर आज रिक्सा चलाउने श्रमिक महिला, आज खोलामा गिटी कुट्दै गरेको बच्चा काखमा पिठ्युमा बोकेर गिटी कुट्दै गरेको महिलालाई हामी साथमा लिन सकेका छौँ कि छैनौँ? त्यो मात्रै होइन, आज घरेलु श्रमिकको हिसाबले गाउँघरमा अहिले पनि कतै कतै छ चलन, कसैको चामल निफन दिएर आफ्नो गुजारा चलाएको छ, कसैले भाँडा कपडा धोइदिएर गुजारा चलाएको छ। त्यो साथीलाई आज हामी सँगसँगै साथी बनाएर ल्याउन सक्यौँ कि सकेनौँ? महिलामा समेत विभेद छ। त्यो मात्रै होइन, हामीले पिछडिएको क्षेत्र भनेर भन्छौँ, रुकुम रोल्पालाई भन्छौँ, यहीँ रुपन्देही जिल्लाको हिसाबले अलिकति दक्षिणतिर मर्चुवार साइडतिर जाने भने अलिकति विकट भनेर भन्छौँ। त्यो क्षेत्रमा समेत त्यही किसिमको विभेद छ, हुने खाने र हुँदा खानेहरूको विभेद छ। त्यो भएको कारणले गर्दा पक्कै पनि यो श्रमिक महिला दिवसले यस्ता किसिमका विभेद अन्त्य गर्नका निम्ति तपाईँ हामी सचेत हुन जरुरी छ। तपाईँ हामीले ती किसिमका साथीहरूलाई सँगसँगै लिएर हिँड्न सक्ने वातावरण सिर्जना गर्नुपर्ने जरुरी छ। हामी प्रतिस्पर्धा कहाँ छौँ? महिलाहरूकै हकमा कुरा गर्दा गोमाजीले यस्तो गर्नुभयो भनेर नभन्नु होला। म आफू बुटोल उपमहानगरपालिकाको उपप्रमुख हुँदा मैले त्यो अभियानै सञ्चालन गरेँ। कम्तीमा चाडबाड आउँदा, कसैका बिहा पूजा हुँदा गहना नलगाइकन जाउँ न त के हुँदो रहेछ? सामान्य अब हाम्रो चलन चल्तीको भाषामा सुनपानी खाने भन्ने हुन्छ, सामान्य लगाउने कुरा बुचो नहुने हिसाबले लगाउने कुरा एउटा कुरा होला। मैले मेरो साथीलाई, सँगै हिँडेको साथीलाई ऊभन्दा म बढी धनी भएर बढी गहना पहिराएर उसको भन्दा बढी साडी, महँगो साडी लगाएर हिँडेर मलाई फाइदा हुन्छ कि घाटा हुन्छ? हामी तिजहरूबाटै अभियान सुरु गरौँ भनेर हामी जनप्रतिनिधि र कर्मचारी साथीहरूले एउटा अभियान सुरु गरेका थियौँ कि यो वर्षको तिज दसैँ कुनै पनि पर्वमा गहना रहित पर्व मनाऊ भनेर भन्यौँ। हामी जहाँ गयौँ, आमा समूहमा जाँदा, सहकारीमा जाँदा, विभिन्न क्लबहरूमा जाँदा जहाँ गयौँ हामी त्यही नै भन्यौँ। पछिल्लो समयमा अलिकति पर्वहरूमा अलिकति विकृति कम भएको छ। महँगा बिचमा आयो भाइरल साडी भनेर 1000 रुपियाँको 500 रुपियाँको साडी लगाएर पनि आउनुभयो, सबैको एकरूपता भयो नि त। त्यहाँ कोही कसैसँग कोही भन्दा कोही गरिब भयो र देखियो र देखिएन नि त। त्यो हिसाबले हामी पहिरनलाई महत्त्व दिनुभन्दा पनि हाम्रो व्यवहारलाई महत्त्व दियौँ। धनी मान्छे त्यति बेला हुन्छ जो विचारले चिन्तनले सबैभन्दा माथि हुन्छ, त्यो व्यक्ति धनी हुन्छ। हामी हाम्रो अब निवर्तमान भइसक्नु भएको सम्माननीय राष्ट्रपति विद्या भण्डारीलाई नै हेरौँ, उहाँहरूको पहिरन कहिल्यै पनि त गहनाबाट झकी झकाउ त हुनु परेन। तर आज मुलुकको दुई दुई कार्यकालसम्म राष्ट्रपति त बन्नुभयो त हो। त्यो हिसाबले हामीले त्यसरी व्यवस्थापन गरौँ। र पछिल्लो समयमा केही आवाज के उठ्न थालेको छ भने जति जति बेला चुनाव हुन्छ त्यति त्यति बेला सबै नागरिकहरू आफ्नो आफ्नो हिसाबले सशङ्कित भएको हुन्छ। अनि मैले के पाएँ, के पाइन्छ, फलानालाई नि भोट हालेकै हो, फलानु पार्टीलाई नि भोट हालेकै हो, के पाइयो, किन हाल्ने भन्ने कुराहरू पनि हामी सुनेका छौँ। र अनि पछिल्लो समयमा आउँदाखेरि त्यही चुनावकै बेलामा पनि अब उम्मेदवार हुँदै जाँदा म आफूले पनि महसुस गरेँ, मलाई लैजाँदा अरू साथीहरूले लैजाँदा पनि अन्त अन्त अलि अलि घरानिया मान्छेहरूसँग उसँग मान्छे छ त्यहाँ जाऊँ भन्ने कुरा गर्दै मलाई त्यही त्यही ठाउँमा प्रचारमा पनि लैन्थ्यो। तर म एउटा श्रम आन्दोलनबाट आएको व्यक्ति भएको कारणले गर्दा सबैभन्दा बढी भोट आर्थिक अवस्थाले कमजोर भएकै व्यक्तिसँग छ। चुनाव जिताउने हराउने व्यक्ति पनि त्यही हो।
राष्ट्रपतिको भोट र एउटा कचौरा थापेर माग्दै हिँड्ने साथीको भोट बराबर हो, एउटै भोट दिने हो, एउटै भोट पाउँछ उसलाई। त्यो भएको कारणले गर्दा त्यो किसिमको व्यक्तिसँग लैजाने किसिमले हामी जानुपर्छ भन्ने हिसाबमा हामी त्यस्ता किसिमका योजनाहरू अगाडि सार्यौँ। र मैले अलिकति जोड दिन, मैले यो जोड्दै किन थिएँ भने अनि त्यति बेला चाहिँ अलिकति मान्छे अव्यवहारिक जस्तो हुने। आज राष्ट्रिय राजनीतिको हिसाबले हेर्ने हो भने सरकार 6-6 महिनामा, 3-3 महिनामा, वर्ष वर्षमा अथवा 2-3 वर्षमा परिवर्तन हुँदै गर्दा सबैभन्दा ठुलो मार कसलाई भएको छ? तल्लो वर्गका नागरिकलाई भएको छ। राष्ट्रिय राजनीति अस्थिरताको कारणले हान्ने भनेको सामान्य नागरिकलाई मात्रै होइन, अहिले त विभिन्न किसिमका उच्च ओहदाका व्यक्तिहरूलाई पनि हानिसकेको छ। आर्थिक अवस्था कमजोर भएको छ, उद्योग कारखाना ठप्प छ, उत्पादन ठप्प छ, आय स्रोत बन्द छ, अनि त्यसपछि रोजीरोटी कसरी चलाउन सकिन्छ? त्यो भएको कारणले गर्दा हामी सबैलाई व्यवस्थापन गर्ने हिसाबले जान सक्नुपर्छ। त्यो किसिमले राष्ट्रिय राजनीतिमा पनि त्यही किसिमले सन्तुलन मिलाएर जान सक्नुपर्छ। र पछिल्लो समयमा मैले अलिकति जोड्दै थिएँ, के पाएर भन्ने कुराहरू गर्दै गर्दा मैले अहिलेसम्म कुरा जे जे गरे पनि के पाएनौँ र भन्ने अवस्थामा हामी जान सकौँ र त्यो अभियान छेडौँ न त भन्ने मेरो उद्देश्य रहेको छ, हाम्रो उद्देश्य रहेको छ। त्यो के हो त भन्दा हिजो सती प्रथा, म त्योभन्दा अगाडि जान चाहिनँ, कहाँले लाग्दो सती प्रथाको हामी अन्त्य गरौँ। तपाईँ हामी जस्तै योगमाया, साधना लगायतका हाम्रा अगुवा महिलाहरूले ती आवाज उठाइसकेपछि म जिउँदै मानिस कि पुरुष पनि महिला मर्दाखेरि पुरुष पनि सती जानु पर्यो, पुरुष त जाँदैन, महिला नै जानुपर्छ भने यस्तो किसिमको असमान व्यवस्थाको अन्त्य हुनुपर्छ, खारेजी हुनुपर्छ भनेर त्यो आवाज उठाउँदै गर्दा सती प्रथाको अन्त्य भएको छ। कि एउटा हामी कथा पनि पढेका छौँ, इतिहास पनि सुनेका छौँ, एउटै राजा महाराजाका 100, 200, 300 रानीहरू थिए भन्ने इतिहास हामी सुनेका छौँ। त्यो मात्रै होइन, हाम्रै हजुरबाहरूका 2टा 3टा 5वटा 10वटा 15वटा श्रीमती भएका घटनाहरू तपाईँ हामीले भोगेका छौँ, देखेका छौँ। अहिले पनि छ, अहिले पनि यता कता देखिन्छ। तर एउटा श्रीमानको मृत्यु हुँदा जिउँदै चितामा जलेर जाने व्यवस्थाको त हामी अन्त्य गरेका छौँ, होइन भने आज पनि तपाईँ हामी त्यो व्यवस्था हाम्रा अग्रज महिला नेताहरूले त्यो किसिमले आन्दोलन नगरिदिएको भए हाम्रा अग्रज नेपाली नागरिकहरू पुरुष दाजुभाइहरूले पनि त्यसमा साथ दिनुभएको छ। त्यो किसिमले साथ नदिनु भएको भए आज पनि तपाईँ हामी जिउँदै चितामा जलेर जान पर्ने अत्यन्त कहाली लाग्दो अवस्थाको हामी अन्त्य गरेका छौँ। यो एउटा उपलब्धि होइन। महिलालाई छोरीलाई पढाउनु हुँदैन, छोरीलाई पढाएदेखि बिग्रिन्छ भन्ने संस्कारमा म आफूले पढ्दा पनि कतै कतै सुनेको थिएँ, धेरै पढाएर के गर्ने हो र छोरीलाई भनेर घर परिवारले बुवा आमाले भन्नुभन्दा समाजले त्यो किसिमले औलाउँथ्यो। त्यो व्यवस्थाको अन्त्य गरेका छौँ। आज 80 वर्षको आमाले पनि PhD गर्दै हुनुहुन्छ, मिडियामा त आइराखेको छ। तपाईँ हामीले पनि इच्छा शक्ति भयो भने हाम्रो पढाइ अधुरो छ भने हामी भर्ना भएर पढ्न सक्छौँ, साथीहरू सक्छौँ। त्यो व्यवस्थाको ग्यारेन्टी गरेका छौँ, सबैले पढ्न पाउने व्यवस्था छ। त्यति मात्रै होइन, महिलाहरूलाई अघि अहिले पनि कहीँ कहीँ अहिले पनि हामीलाई दोस्रो दर्जाको नागरिकको रूपमा हेरिन्छ भनिन्छ। कार्यान्वयनको तहमा हेर्दा अहिले पनि पुरुष साथीको निगाहमा चल्न पर्ने अवस्था कतै छ, व्यापकै छ। र पनि कम्तीमा नेपाली नागरिक हुँ भन्ने गर्व गर्ने ठाउँमा त हामी पुगेका छौँ। हामी नागरिक त बन्यौँ, तर चुन्नी चुनिने पुरुष जस्तै नेता बन्ने अधिकार यो शासन सञ्चालनको प्रक्रियामा हामीले पनि अवसर पाएदेखि हामी पनि गर्न सक्छौँ। त्यो भएको कारणले गर्दा हामीलाई पनि मताधिकार सँगसँगै चुनिने समेतको अधिकार दिनुपर्छ भनेर आन्दोलन गर्दै गर्दा हिजो सङ्ख्याको हिसाबले 2010 सालमा साहना प्रधानले काठमाडौँको वार्ड नम्बर 10बाट उहाँ निर्वाचित हुनुभएको थियो, एउटा मात्रै महिला सदस्य हुनुहुन्थ्यो। पछिल्लो समयमा 2052 सालमा 51 सालमा वडा सदस्यमा एकजना भन्ने भयो। अहिले प्रत्येक वार्डमा कम्तीमा 2जना महिला ग्यारेन्टी गरेको छ।
त्यसमा पनि 5 जना महिला हुनु हुँदैन भनेर कानुनले लेखेको छैन, 5 जना महिला बन्न पाउँछ वार्ड अध्यक्षदेखि वडा सदस्यसम्म, तर पुरुष 5 जना बन्न पाउनुहुन्न। कानुनले त्यो व्यवस्था गरेको छ। अहिले हामी त्यो किसिमले बढिया भएका छौँ। राज्यका हरेक तहमा कम्तीमा 33% महिला अनिवार्यताको नीति लागू नै भइसकेको छ। स्थानीय तहमा प्रमुख र उपप्रमुख मध्ये एकजना अनिवार्य भनेको छ। त्यसै गरेर प्रदेश सभामा सभामुख र उपसभामुखमा एकजना महिला अनिवार्य भनेको छ। अनि केन्द्रीय सरकारमा समेत सभामुख र उपसभामुख एकजना महिला अनिवार्य भनेको छ। त्यो गर्दै गर्दा हामी त्यो अधिकार पनि प्राप्त गरिसकेका छौँ। स्थानीय तहमा जनप्रतिनिधिको हिसाबले कम्तीमा 40% अनिवार्य भनेको छ। 2074 सालमा हामी चुनाव लड्दै गर्दा 40 छैन 41% क्रस भएको छ महिला जनप्रतिनिधि। तर पछिल्लो समयमा आइसक्दा 2079 सालमा आउँदा 40% पनि हामी महिला निर्वाचित हुन सकेनौँ। यो चुनौतीको विषय रहेको छ। हामी अरू हल्लामा हाहा हो त गर्छौँ, तर हाम्रो अधिकार घुमाउरो हिसाबले खोसिएको छ कि भन्ने विषयको बारेमा हामी सचेत हुन जरुरी छ। त्यो भएको कारणले गर्दा मैले सबै साथीहरूलाई अनुरोध पनि गर्न चाहेँ, गठबन्धन आफैमा ठिक हो कि बेठिक हो, म एउटा राजनीतिक व्यक्ति पनि हो। त्यो भएकै कारणले बुटोल उपमहानगरपालिकाको उपप्रमुख भएको, किन भन्दा राजनैतिक दल नसमाई त हामी चुनाव जित्न सक्दैनौँ। म नेकपा एमाले पार्टीको केन्द्रीय कमिटी सदस्य पनि हो। यहाँ अब भन्न तपाईँहरू जतिको साथीहरूलाई भन्दा राम्रै हुन्छ भन्ने लागेर मैले भने, एउटा ग्रामीण क्षेत्रबाटै जन्मिएको चेली हुँ म पनि। मैले पनि आश गरेको थिएन म चाहिँ बुटोल उपमहानगरपालिका जस्तो पालिकाको उपप्रमुख बन्न सक्छु, यो देशको केन्द्रीय कमिटीको सदस्य बन्ने हैसियत राख्छु भन्ने मलाई पनि थाहा थिएन। तपाईँहरू जस्तै महिला अहिले पनि हो, आन्दोलनमा निरन्तरता दिँदै गर्दाखेरि यो अवसर प्राप्त गरियो। पक्कै पनि भोलि अझै हामी त्यो किसिमले निरन्तरता दिन सक्यौँ, समाजका राम्रा पक्षहरूलाई अगाडि लैजान सक्यौँ भने योभन्दा माथि जाने हैसियत तपाईँहरूले पनि राख्नुहुन्छ। मैले यति मात्रै भन्न चाहेँ। र अहिले पछिल्लो समयमा गठबन्धनको कारणले जो व्यक्ति उठाइदिए, जो व्यक्ति भन्दा पनि पुरुषै पुरुष उठाउँदा पनि मिल्दो रहेछ। किन भन्दा गर्दा चुनावमा जाँदा गठबन्धन गरेको छ, अनि एउटा पार्टीलाई पत्ता साफै गर्ने भनेको छ र गठबन्धनको बहानामा महिलाहरूलाई उम्मेदवार हुनबाट वञ्चित गराइएको छ। त्यो कुराको बारेमा तपाईँ हामी जतिको व्यक्ति हामी सचेत हुने कि नहुने, आफू आबद्ध रहेका राजनैतिक दलहरूमा हामीले ती आवाज उठाउने कि नउठाउने। मैले यो पार्टी ऊ पार्टी भनेर मैले तपाईँहरूसँग भन्दैन, जो जुन पार्टीमा अहिलेको समयमा कोही पनि व्यक्ति राजनैतिक दलभन्दा हामी बाहिर छैनौँ। बाहिर जिम्मेवारी नरहे पनि कुनै न कुनै पार्टीलाई त हामी भोट हाल्छौँ। भोट हाल्ने जुन पार्टीलाई हामी मनस्थिति बनाइराखेका छौँ त्यो पार्टीलाई हामी खबरदारी गर्ने, प्रश्न गर्ने हक पनि हामी राख्छौँ। किन भन्दा हाम्रै भोटले त्यो पार्टीका नेतालाई हामी चुनाव जिताउँदैछौँ भने त्यो ठाउँमा महिला उम्मेदवार खोइ त, पालिकाको अध्यक्षमा महिला खोइ, वडा अध्यक्षमा महिला खोइ, अथवा समग्रतामा महिला खोइ, कानुनले दिएको व्यवस्था अनुसार त हामी उम्मेदवार बन्न पाउनु पर्यो भन्ने हिसाबले आवाज उठाउन जरुरी छ। होइन भने गठबन्धनको बहानामा फेरि के हुँदैछ भने एउटा दल मानौ, एउटा कुनै अमुक पार्टीले मेयरको उम्मेदवार पुरुष उठाइदिन्छ, अर्को अमुक पार्टी मिलेको छ उसले पनि उपप्रमुख पुरुषै उठाइदिन्छ। त्यो हिसाबले त्यो महिलाहरूको सङ्ख्या, महिलाहरूको अधिकार नजानिँदो हिसाबले कानुनमा व्यवस्था भएर पनि खोसिँदै गरेको अवस्था सिर्जना भएको छ। यसमा हामी सबै नेपाली महिलाहरू हामी सचेत हुन जरुरी छ। समय अलि लामो भएको छ, त्यो भएको कारणले हामी अधिकार धेरै प्राप्त पनि गरेका छौँ। त्यति सजिलो हिसाबले अहिलेका साथीहरूलाई, कतिपय युवा साथीहरूलाई हिजोको मर्म केही पनि थाहा थिएन। सती प्रथाको अन्त्य कसरी भयो, पढ्न पाउने व्यवस्थाको ग्यारेन्टी कसरी भयो, अहिले त सबैले समान हिसाबले पढ्न पाउनु भएको छ। अनि मतदान गर्ने, चुन्ने चुनिने अधिकार प्राप्त गर्नुभएको छ। अहिले त कानुनले धेरै विभेद त गरेको छैन, तर पनि सकारात्मक विभेद अहिले पनि कानुनमा छ। हामी अब पछिल्लो समयमा महिलाको जनसङ्ख्याको आधारमा बराबर हिसाबले त्यो अधिकार प्राप्त गर्न सक्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यही किसिमले हामी अगाडि लागेका छौँ। हाम्रा योजनाहरू पनि त्यो किसिमले रहेको कुरा समेत म अनुरोध गर्दै आज यो 114औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदै गर्दा ब्यानरमा पनि गल्ती छ, नारामा ठिक छ, माथि ब्यानरमा गल्ती छ। अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस भनेको छ, पहिला श्रमिक हुन्छ त्यसपछि महिला हुन्छ। हामी बोल्दा अभिव्यक्ति गर्दा पनि अब हामी त्यति बेलाकै जहानिया राणा शासनको भाषामा चाहिँ नारी दिवस भन्ने अथवा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भन्ने, अरू केही भन्न सक्नु भएन भने पनि श्रमिक महिला दिवस भन्न त हामी सक्छौँ नि त, श्रमिक दिवस भन्न त सक्छौँ नि त। त्यो हिसाबले चाहिँ आफूलाई पनि त्यो अभ्यस्त गराउने हिसाबले जान सकौँ। र 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदै गर्दा थुप्रै चुनौतीहरू हामीसँग थिए। एक वर्ष हामी बिताइसकेका छौँ। अहिले पनि समाजमा घरेलु हिंसाका घटनाहरू त्यही किसिमले घटेका छन्, महिला हिंसाका घटनाहरू त्यही किसिमले घटेका छन्, सामाजिक हिंसाका घटनाहरू त्यही किसिमले घटेका छन्। मैले धेरै ठाउँमा भन्ने गरेको, हामी व्यवस्था त परिवर्तन गऱ्यौँ, तर अहिले यहाँसम्म आउँदा पनि हामीले मानसिकता परिवर्तन गर्न सकेका छैनौँ। त्यसमा हामी महिला दिदी बहिनीहरू पनि हामी चोखा छैनौँ। हामीले भन्दा भाषणमा गर्दा पितृसत्तात्मक सोचको कारणले गर्दा हामी पछि पऱ्यौँ, हामी दमन भयौँ, यस्तो भयो उस्तो भयो भनेर भन्छौँ। तर पुरुषमा भन्दा बढी हामी महिलामा समेत पितृसत्तात्मक चिन्तन छ। त्यो भएकै कारणले गर्दा हामी हाम्रा नेताहरू अधिवेशनहरू आउँछ, राजनैतिक दलका सङ्घ संस्थाका अधिवेशनहरू चुनावहरू आउँदै गर्दा हामीले महिला अध्यक्ष बनाउन त, महिला चाहिँ मेयर बनाऊ, महिला सांसद बनाऊ अथवा महिला अध्यक्ष बनाऊ भन्ने कुरामा हाम्रो आँखा जाँदैन। पुरुषले नेतृत्व गर्न सक्छ, कहाँ फलानीले सक्छ र फलानु चाहिन्छ भन्ने हिसाबको अभिव्यक्ति तपाईँ हामीमा पनि छन्। विधिले चलाउने हो। एउटै आन्दोलनमा आएको, एउटै कमिटीमा, एउटै संस्थामा बसेको मान्छेको बुझाइ एउटै हुनुपर्छ, एउटै छ। अनि पुरुषको छुट्टै अर्कै किसिमको बल त हुँदैन, बलले त चलाउने होइन, विधिले चलाउने हो, कानुनले चलाउने हो। कानुन चलाउनका निम्ति तपाईँ हामी पनि अभ्यस्त हुन जरुरी छ। त्यो भन्दै गर्दा महिलाहरूले जान्दैनन् भन्ने गुनासो हामीसँग धेरै आएको छ। महिलाले जान्ने र नजान्ने प्रमाणित 2074 सालको निर्वाचनले सङ्ख्याको हिसाबले थोरै पनि प्रमुखहरू महिला बन्नुभएको छ। सङ्ख्याको हिसाबले अधिकांश उपप्रमुखहरू हामी महिला थियौँ। अहिले पनि धेरै सङ्ख्यामा महिला नै उपप्रमुख हुनुहुन्छ। तर महिलाले गर्न नसकेको कारणले यो ठाउँमा यो बिग्रो भन्ने गुनासो आउन दिएका थिएनौँ, आउँदा पनि आएको छैन र पछिल्लो समयमा पनि आउने छैन। महिलाहरू अत्यन्त संवेदनशील हिसाबले हामी काम गर्छौँ। त्यही किसिममा आफूलाई अध्ययनका निम्ति त्यत्तिकै अरूको भाषण सुनेर केही पनि थाहा हुँदैन, कानुनमा के व्यवस्था भएको छ, मेरो अधिकारको बारेमा के के छ, म अन्यायमा पर्ने कि म सधैँभरि मेरो छोरीको जन्मै यस्तो भनेर सधैँभरि पूर्वसम्म मलाई लाग्छ अब छोरीको जन्मै यस्तो भन्ने हिसाबले हामी अधिकार पाउँदैनौँ। हाम्रो कानुनमा रहेको जुन व्यवस्था छ त्यो कार्यान्वयन गर्नका निम्ति तपाईँ हामी यहाँ रहेका सबै अगुवा साथीहरू तपाईँहरू हुनुहुन्छ। त्यो भएको कारणले गर्दा सबैभन्दा पहिला कानुन अध्ययन गर्ने बानीको विकास तपाईँ हामीबाट आजैदेखि सुरु गरौँ र कार्यान्वयन गर्ने तहमा चाहिँ त्यही किसिमले सबै सङ्घ संस्थाहरू, सबै राजनैतिक दलहरूलाई प्रेरित गर्ने, प्रेसर दिने, दबाब दिने, त्यति बेला मात्रै ऊर्जा आउन सक्नेछ भन्ने कुरा समेत अनुरोध गर्दै आज 114 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदै गर्दा पक्कै पनि एक वर्षपछि मनाउने 115 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसले यो समाजमा रहेका सबै विभेदहरूको अन्त्य है त मैले भन्न सक्दिनँ, यत्रो सदियौँदेखिको विभेदलाई एकैचोटि जादुको छडीमा हामी अन्त्य गर्न सक्दैनौँ। पक्कै पनि न्यूनीकरण हुनेछ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युटुब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युटुब च्यानल कञ्चन खबरलाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।